नमस्कार, मेरो लगानी डट कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले यही माघ 18 गते आइतबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 68,96,74,400 रुपियाँको 20 प्रतिशतले हुन आउने 13,79,35,000 रुपियाँ बराबरको 13,79,350 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 6,89,675 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 68,967 किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 34,484 किता सामूहिक लगानी कोष र 13,793 किता सेयर आफ्ना कर्मचारीहरूका लागि सुरक्षित राखी बाँकी रहेको 5,72,43,100 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 5,72,431 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। अब जानौँ यस आइपिओमा कसरी आवेदन दिने। कम्पनीले माघ 18 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा माघ 21 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि फागुन 3 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्ता मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 57,243 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा शेष रहने एक किता सेयर सोही लगानीकर्ताहरूमा बाँडफाँड गरिनेछ। सो एक किता सेयर प्राप्त गर्न लगानीकर्ताले 20 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङले कम्पनीलाई केयर NP BB- इस्युआर रेटिङ प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। अब आइपिओ निष्कासन गर्न लागेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कस्तो कम्पनी हो भनेर बुझौँ। जलविद्युत आयोजनाको विकास, निर्माण र सञ्चालन गर्ने मुख्य उद्देश्यका साथ कम्पनी ऐन 2063 बमोजिम 2064 जेठ 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक प्राली कम्पनीको रूपमा दर्ता भई 2080 असार 21 गतेबाट सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडमा परिणत गरी कम्पनी रजिस्ट्रारको कार्यालयबाट 2080 असार 25 गते कारोबार सञ्चालन गर्ने अनुमति प्राप्त गरी कारोबार गर्दै आएको छ। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ट्रेड टावर थापाथलीमा रहेको छ भने कम्पनीको आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र तथा अन्य भौतिक पूर्वाधारहरू नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका साबिकको घ्याङभेदी गाविसमा रहेको छ। कम्पनीले आवश्यकता अनुसार कम्पनी ऐन 2063 बमोजिम रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न सक्नेछ। कम्पनीले 11 मेगावाटको तादी खोला जलविद्युत आयोजना उत्पादन तथा सञ्चालन गर्न नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2072 असोज 22 गते अनुमति पत्र प्राप्त गरेको हो र सो अनुरूप कम्पनीको विद्युत उत्पादन अनुमति पत्र 26 वर्ष बाँकी रहेको छ। सो आयोजनाको कुल लागत 2 अर्ब 36 करोड 84 लाख 80 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 21 करोड 53 लाख 12,727 रुपियाँ 27 पैसा रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.71 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16 वर्ष रहेको छ। कम्पनीले 2082 साउन 12 गतेदेखि व्यापारिक उत्पादन गरिरहेको छ। अब लागौं कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यहरूको बारेमा। कम्पनीको प्रबन्ध पत्रमा भएको व्यवस्था बमोजिम जारी पुँजीको 20% साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली र सर्वसाधारणहरूका लागि बिक्री वितरण गरी कम्पनीको जारी पुँजी 68,96,74,400 रुपियाँ पुर्याउन आइपिओ जारी गर्न लागेको हो। त्यस्तै कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न, प्रबन्ध पत्रमा तोकिए बमोजिमको पुँजी संरचना कायम गर्न तथा कम्पनीले आयोजना निर्माण गर्नका लागि भुक्तान गर्न बाँकी अन्य दायित्व भुक्तान गर्न पनि आइपिओ निष्कासन गर्न लागेको हो। अब जानौं आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त भन्नेतर्फ। साधारण सेयर निष्कासन गरी प्राप्त हुने 13,79,35,000 रुपियाँ कम्पनीले ऋण प्रदायक ब्याङ्क तथा वित्तीय संस्थाहरू लिड ब्याङ्क, कुमारी ब्याङ्क लिमिटेड र को लिड ब्याङ्क नेपाल एसबिआई ब्याङ्क लिमिटेडसँग भएको सम्झौता बमोजिम लिएको ऋण रकमको सावा भुक्तानी गर्न उपयोग गर्नेछ। अब जानौं कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नोक्सानी 2,88,55,000 रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ भने प्रतिसेयर आम्दानी 31 पैसा ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित नोक्सानी 2,18,46,000 रुपियाँ रहेको छ भने प्रतिसेयर आम्दानी 5 रुपियाँ 8 पैसा र प्रतिसेयर नेटवर्थ 96 रुपियाँ 4 पैसा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले सञ्चित नोक्सानी 4 करोड 46 लाख रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 93 रुपियाँ 52 पैसा पुग्ने प्रक्षेपण गरिएको छ भने प्रतिसेयर आम्दानी 2 रुपियाँ 30 पैसा ऋणात्मक रहने प्रक्षेपण गरिएको छ। अब जानौं यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 5 जना सञ्चालकहरू रहेको सञ्चालक समिति गठन हुनेछ, जसमा संस्थापक शेयरधनीहरूबाट 3 जना, सर्वसाधारण शेयरधनीहरूबाट 1 जना र स्वतन्त्र सञ्चालक 1 जना रहनेछन्। हाल कम्पनीमा 3 जना सञ्चालकहरू छन्। समितिमा सर्वसाधारण समूहतर्फ स्वतन्त्र समूहतर्फबाट प्रतिनिधित्व छैन। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा सञ्जीव नेउपाने रहेका छन्। त्यस्तै कम्पनीको कार्यकारी सञ्चालक मधुसूदन कोइराला रहेका छन् भने सञ्चालकमा सिर्जना खड्का रहेका छन्। यी तीनैजना सञ्चालकहरू अपी पावर कम्पनीमा आबद्ध छन्। अब हामी जानौं यस कम्पनीको भावी योजना तथा रणनीतिहरूको बारेमा। कम्पनीको प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए बमोजिमका उद्देश्यहरू प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने कम्पनीको उद्देश्य रहेको छ। कम्पनीको मुख्य उद्देश्य जलविद्युत आयोजनाहरूको अध्ययन, आयोजना निर्माण, विद्युत वितरण, व्यावसायिक रूपमा सम्भाव्य देखिएका अन्य जलविद्युत आयोजनाहरूमा लगानी गरी नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। त्यस्तै कम्पनीको अन्य उद्देश्यहरूमा सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र सो उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी देशलाई विद्युतमा आत्मनिर्भर बनाई देशलाई समृद्ध बनाउन सहयोग गर्ने, कम्पनीको दक्षता अभिवृद्धि गर्दै भविष्यमा लगानीकर्ताहरूलाई 3 वर्षपछि आकर्षक लाभांश वितरण गर्ने र नयाँ आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्दै लगानी गरी निर्माण तथा सञ्चालन गर्ने पनि रहेको छ। अब जानौं कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त। आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि सूचीकृत हुने गर्दछ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्कका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2081-82 मा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस् त, आजको लागि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game.
With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.